नमस्कार, स्वागत छ तपाईलाई जगत लोकसेवा घरमा। आज हामी विश्वको भूगोल अन्तर्गत लोकसेवा आयोगले विश्वको भूगोलबाट सोध्न सक्ने प्रश्नहरू लिएर उपस्थित भएको छु। अब लागौँ आजको विषयवस्तुतर्फ। तर साथीहरू, हेर्नुभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। एसिया महादेशमा उत्पादन हुने प्रमुख बाली कुन हो? गहुँ, फापर, धान, जौ। यसको सही उत्तर हो धान। त्यसैगरी अर्को प्रश्न रहेको छ, एसियाको सबैभन्दा लामो नदी कुन हो? अप्सन ए इन्डस नदी, अप्सन बी याङ्जे नदी, option C Brahmaputra, option D Nile. यसको सही उत्तर अप्सन बी याङ्जे। त्यसैगरी अर्को प्रश्न रहेको छ, तीनतिरबाट पानी र एकातिरबाट जमिनले घेरिएको भूभागलाई के भनिन्छ? अप्सन ए मुखद्वीप, अप्सन बी बन्दरगाह, अप्सन सी प्रायद्वीप, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन सी प्रायद्वीप। त्यसैगरी युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के नामले चिनिन्छ? अप्सन ए युरोप र Asia, option B Eurasia, option C भारोपेली, option D कुनै पनि होइन। यसको सही उत्तर अप्सन डी बी युरेसिया। त्यसै गरी अर्को रहेछ, पातल कुवाको लागि विश्वमा प्रसिद्ध महादेश कुन हो? अप्सन ए उत्तर अमेरिका, अप्सन बी दक्षिण America, option C Australia, option D Africa. यसको सही उत्तर हो अप्सन सी अस्ट्रेलिया। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रशान्त महासागर कुन आकारको छ? अप्सन ए गोलाकार, अप्सन बी वृत्ताकार, अप्सन सी पञ्चभुज, अप्सन डी त्रिभुजाकार। यसको सही उत्तर हो अप्सन डी त्रिभुजाकार। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा गहिरो नदी भनेर कुन नदीलाई चिनिन्छ? Option A Amazon, option B Nile, option C Congo, option D Brahmaputra. यसको सही उत्तर अप्सन सी कङ्गो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा लामो अक्षांश रेखा कुन हो? अप्सन ए 0 डिग्री अक्षांश रेखा, अप्सन बी 90 डिग्री अक्षांश रेखा, अप्सन सी डी 66 डिग्री अक्षांश रेखा। त्यसै गरी यसको सही उत्तर हो ए 0 डिग्री अक्षांश रेखा। त्यसै गरी अर्को प्रश्न रहेछ, कुनै ठाउँको स्थान समयको निर्धारण के को आधारमा गरिन्छ? ए देशान्तर रेखाको आधारमा, अप्सन बी अक्षांश रेखाको आधारमा, अप्सन सी कर्कट रेखाको आधारमा, अप्सन डी मकर रेखाको आधारमा। यसको सही उत्तर हो अप्सन ए देशान्तर रेखाको आधारमा। त्यसै गरी 12औं रहेको छ, भारतको भन्दा नेपालको प्रामाणिक समय कति छिटो छ? Option A 12 minute, option B 20 minute, option C 50 minute, option D 15 minute. यसको सही उत्तर हो अप्सन डी 15 मिनट। त्यसै गरी अर्को प्रश्न रहेको छ, 1 डिग्री देशान्तर रेखाको फरकमा कति समय फरक पर्छ? ए 2 minute, be 14 minute, C 4 minute, D 25 minute. यसको सही उत्तर हो अप्सन सी 4 मिनट। त्यसै गरी अर्को प्रश्न रहेको छ, एसियाको मेकाङ नदी कति देश भएर बग्छ? ए 4, बी 6, सी 10, डी 34। यसको सही उत्तर हो अप्सन बी 6 राष्ट्र भएर बग्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो नुनिलो पानी ताल कुन हो? ए मृत सागर, बी भिक्टोरिया ताल, सी बैकल ताल, डी मिसिगल ताल। यसको सही उत्तर हो अप्सन ए मृत सागर। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो टापु कुन हो? A Madagascar, B Greenland, C Japan, D संयुक्त अधिराज्य। यसको सही उत्तर हो बी ग्रिनल्यान्ड। अर्को प्रश्न रहेछ, अँध्यारो महादेशको नामले परिचित महादेश कुन हो? ए दक्षिण America, B Australia, C Africa, D उत्तर अमेरिका। यसको सही उत्तर हो अप्सन सी अफ्रिका। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा सानो महाद्वीप कहाँ छ? A Bharat, B Pakistan, option C Australia, D Qatar. यसको सही उत्तर हो अप्सन सी अस्ट्रेलिया। त्यसै गरी अर्को प्रश्न रहेछ, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? A Japan, B Turkey, C Qatar, D America. यसको सही उत्तर हो अप्सन बी टर्की। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? A Kazakhstan, B Pakistan, C Afghanistan, D Denmark. यसको सही उत्तर हो अप्सन ए काजाकिस्तान। त्यसै गरी अर्को प्रश्न रहेको छ, मध्यरातमा सूर्योदय हुने देश भनेर कुन देशलाई चिनिन्छ? A Bharat, B Nepal, C Norway, D Pakistan. यसको सही उत्तर अप्सन सी नर्वे। त्यसै गरी अर्को प्रश्न रहेको छ, भाषाहरूको चिडियाखाना भनेर कुन देशलाई चिनिन्छ? A Denmark, B Bharat, C Cambodia, D Qatar. यसको सही उत्तर हो अप्सन बी भारत। आजको भिडियो कस्तो लाग्यो? कृपया सब्सक्राइब गर्न नभुल्न, साथै लाइक र कमेन्ट गर्न पनि नभुल्न होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु।